अब इश्क मेरी जात बन गई।
पाया मैंने पाया तुम्हें रब ने मिलाया, तुम्हें होठों पे सजाया, तुम्हें नग़मे सजाया, तुम्हें पाया मैंने पाया तुम्हें सबसे छुपाया, तुम्हें सपना बनाया, तुम्हें नींदों में बुलाया, तुम्हें।
हो तुम जो आए जिंदगी में बात बन गई। सपने तेरी चाहतों के, सपने तेरी चाहतों के देखते हूँ अब गई। दिन है सोना और चांदी रात बन गई। हो तुम जो आए जिंदगी में बात बन गई।
पाया मैंने पाया तुम्हें रब ने मिलाया, तुम्हें होठों पे सजाया, तुम्हें नग़मे सजाया, तुम्हें पाया मैंने पाया तुम्हें सबसे छुपाया, तुम्हें सपना बनाया, तुम्हें नींदों में बुलाया, तुम्हें।
चाहतों का मजा फासलों में नहीं, या छुपा लूं तुम्हें हौसलों में कहीं। सबसे ऊपर लिखा है तेरे नाम को, ख्वाहिशों से जुड़े सिलसिलों में कहीं।
ख्वाहिशें मिलने की तुमसे, ख्वाहिशें मिलने की तुमसे रोज होती है नहीं। मेरे दिल की जीत मेरी मात बन गई। हो तुम जो आए जिंदगी में बात बन गई।
जिंदगी बेवफा है ये माना, मगर छोड़ कर राह में जाओगे तुम मगर। छीन लाऊंगा मैं आसमां से तुम्हें, सुना होगा ना ये दो दिलों का नगर।
रौनकें हैं दिल के दर पे, रौनकें हैं दिल के दर पे, धड़कने हैं सुरमई। मेरी किस्मत भी तुम्हारे साथ बन गई। हो तुम जो आए जिंदगी में बात बन गई। इश्क मजहब इश्क मेरी जात बन गई। सपने तेरी चाहतों के, सपने तेरी चाहतों के देखते हूँ अब कई। दिन है सोना और चांदी रात बन गई। हो तुम जो आए जिंदगी में बात बन गई।
बेहुलासँग माग्नलाई चोली दैलो छेक्दै छन् उता ती चेली हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी। माग्नलाई चोली दैलो छेक्दै छन् उता ती चेली हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी। साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी।
धानका थुप्रा बत्तीको तार तिनभित्र टेकेर त्यहीमाथि हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी। बत्तीको तार तिनभित्र टेकेर त्यहीमाथि हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्र्याउन पाइयो बुहारी।
पहिला सुरुमा माफैलाई होला।
त्यसपछि बल्ल नन्दाबारीको पालो।
यहाँ ख्याल गर।
होइन, भात पकाएर खाना दिनु आएको झन् बटल लिएर आउँदा छिटो भात खाने हो क्या, मैले बटल जान्छु क्या।
त्यही त नि।
उही खान्छु मैले।
उही दिने भने कि तिमीलाई त झन्।
भात पकाउँदा बनाउँदा।
भात पकाउने मान्छे। हामीले नि पायो भात पकाउने मान्छे, हामीले नि पायो भात पकाउने मान्छे।
अब के हान्ने, बस्ने नि भाउजू।
यता के यता?
छुट्ने बेला बिदाई हो अनुमाए बेहुली नि तारासँगै छन्। बिर्स्यौ कि मायाले मैले लाएको गुण। बिदाई त बेहुली नि झम्केका हो अनुमाए बेहुली नि तारासँगै छन्। बिर्स्यौ कि मायाले मैले लाएको गुण। बिर्स्यौ कि मायाले।
यो यस्तो गरौँ न, यो भाइको भिडियो गरेर अस्ति नै हराएको भाइ यही हो, यो भेटाइयो, हजुरहरूले भनेको यो 50,000 रुपियाँ चाहिँ हामीलाई दिनुहोस् अनि मात्र यो भाइलाई हामीले फिर्ता गर्छौँ भनेर यो पोस्ट गरिदिनु पर्यो। हजुरको नातो होइन यो, होइन यो, यो अस्ति नै हराएको थियो नि उहाँ स्यालबासबाट, त्यही मान्छे हो यो। बडा भिडियो।
ल ल ल ल ल ल ल ल ल ओ दुलाको ल फोकस गरौँ, क्यामेराम्यान जल्दी फोकस गरौँ। ल एकचोटि। ल अब ल
बुवा माथि घर चढाइदिन्छ है।
हे नाघिसक्यो उमेरले मोरी, कति बस्नु माइतीको घरकुरी, यही बार माग्छु देउता। उमेरले मोरी कति बस्नु माइतीको घरकुरी, यही बार माग्छु देउता। यही साल बिहे गरेर अर्को साल छोरो जन्माउन मन छ एउटा। यही साल बिहे गरेर अर्को साल छोरो जन्माउन मन छ एउटा।
हे आउँदा सबको लगानको बिना मेरो बिहे हुँदैन खै किन, यही वर माग्छु देउता। लगानको बिना मेरो बिहे हुँदैन खै किन, यही वर माग्छु एउटा। यही साल बिहे गरेर अर्को साल छोरो जन्माउन मन छ एउटा।
सुरक्षस विश्वे देवा अवसागवन्द्य भद्रं कर्णे विष्णुयाम देव भद्रं पङ्कासो यत्र पितरो भवन्ति मध्यामानो रिखतार्युगान्तरो देवरदिति अन्तरिक्षे मध्यतेज नित्यं देवो शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधे शान्ति वनस्पते शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि एतो एतः समीय ततनो अभयं कुरु प्रजाभ्य भयन्न पशुभ्यः गणानन्त्वा गणपतिं हवामहे क्रियानन्त्वा प्रियं हवामहे निधीनन्त्वा निर्गतिं हवामहे वसो मम आहा मजासे गर्भदम मम तामजासे गर्भदम अम्बे अम्बिके अम्बालिके नमाम्बिके प्रसन्न सौभद्रे सौभद्रे कां कां पेदवाचने सुमुखचैकदन्तस्य कपिलो गजगणक लम्बोदर विकटो विघ्ननाश विनायक धूम्रकेतु गणाधाक्ष बालचन्द्र गजानन द्वादश इमानि पठे। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विनिजायते। शुक्लं परधरं देवं शशिवर्ण चतुर्भुजं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरणत्र सरस्वती प्रणम्यादौ सर्वकामार्थ सिद्धये। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विघ्नेश्वराय वरदाय श्रीदुर्गाय लम्बोदराय सकलाय जगदिदिताय नागननाय यज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणादिसेवितं कपितजाम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम श्रीमन्मा गणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। गौरी शङ्कराभ्यां नमः। हिरण्यवाणीग्रभाभ्यां नमः। शची पुरन्दराभ्यां नमः। मातृपितृचरण भनेर भन्ने है। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ अविघ्नं सर्वकार्येषु सुसर्वदा सर्वदा। प्रणामेश्वरी सादेवं गौरीपुत्रं विनायकं भक्तवासिनं नित्याकमायु कामार्थ सिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं पिङ्गाक्षं गजवक्त्रं चतुर्थं लम्बोदरं पञ्चमं च षष्ठमं विकटेमेव च सप्तमं विन्द्रराजेन्द्रं धूम्रवर्ण तथाष्टमं नवमं बालचन्द्रं च दशमं विनायकम् एकादशं गणपतिं द्वादश गजाननं द्वादशैतानि नामानि यापठे शृणादवि विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिं जपेते गणपति स्तोत्रं षड्विमासर फलं लभे संवत्सरे सिद्धिं च लभते नात्र संशय। अष्टाभ्यो ब्राह्मणो भ्याश्च लिखिताय समर्पे तस्य कार्य भवे सर्व गणेशस्य प्रसादत। ओम श्रीमन्मा गणाधिपते नमः। नमस्कार गरेर फुल राख्नु तिमीहरू। ल अबदेखि गखुमानो अशुभिरेखत वरदे नमः। ओम पृथिव्यै नमः। यही शेषनागको पनि पूजा गर्ने है, पृथ्वीलाई धारण गर्ने शेषनाग हुनुहुन्छ। नमो सर्पेभ्यो एकै धावा पृथ्वी अन्तरिक्ष चार पृथिव्यै नमः। ल अब चाहिँ नि अब यो पृथ्वी भयो होइन, अब मण्डपको तयार गर्नु पर्यो। हे त्यो खम्बामा चाहिँ पूजा गर्ने त चन्दन अस्ताले हो। त्यो पहिलो चाहिँ नि यो घर बनेको चाहिँ धुरी हो, भगवान्लाई घर बनाएको है। अब घर कसरी बनाउने हो? वास्तुको निर्माण भनेको त्यही हो। हो त्यहाँ ऋग्वेदको पूजा गर्ने। ऋग्वेदले चाहिँ के भन्छ भन्दा यो पृथ्वीमा चाहिँ नि सामग्री के चाहिन्छ त्यहाँ छ है। पृथ्वीबाट उत्पादन भएको सामग्री चाहिँ ऋग्वेदले धारण गर्छ है। हो त्यहाँ पूजा गरेर चाहिँ एक माल चाउलाको हो त्यो जो वस्तु भनेको त्यहीँ राख हो, त्यहाँ पूजा गर।
हैन। ओम ऋग्वेदाय नमः आसनम पाद्यम अर्घम आचमन स्नान गर्नुहोस्। स्तम्भाय नमः, त्यो लिङ्ग गाडेका चाहिँ खम्बा हुन्। गोठ बनाउँदा घर बनाउँदाखेरि ऊ बानी गाडिन्छ नि खामाहरू, त्यो यज्ञको चाहिँ खम्बा हो। ऋग्वेदाय नमः आसनम पाद्यम अर्घम आचमन स्नान साक्षात्। यो संसारको वस्तुलाई प्रयोग गर्न सिकाउँछ कसले? यजुर्वेदले। ऊ त्यहाँ यजुर्वेदको पूजा गर त्यो कलशमा। ओम यजुर्वेदाय नमः आसनम पाद्यम अर्घम आचमन स्नान। ओम सन्नो देवी रविष्ठाय आपवन्तु पितै सञ्जरी विश्रमन्तर आसनम पाद्यम अर्घम आचमन स्नान साक्षात् समर्पयामि। अब यो अर्थवेद हो। अर्थवेद भनेको भावहरूको सामग्रीलाई चाहिँ नि अब कसरी उत्पादन गर्ने भन्ने चाहिँ नि साक्षात् समर्पयामि। अब यो घरमा चाहिँ के गर्छ भन्दा बन्द ल यसो मास्टर हातमा फुल नुमाऊ। ब्राह्मणको निमित्त नगर्ने यो भूमिमा। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ए भान्जा शुद्ध ब्राह्मण हुनुहुन्छ यहाँ, हातमा फुल दिने।
म सागर दाइलाई
ल खै त टिका दिनु त मैले लगाइदिन्छु कि त्यहाँ उठ्न दुःख त हुन्छ, मैले लगाइदिनु हुन्छ। चन्दनस्य महत्पुण्यम पवित्रम पापनाशन।
नारायण नौला नौलीलाई धनपति जीवन राम्रो जाओस्,
के अरे सुपारी जनै है।
सधैँ सुखमय जाओस्। क्यामेराम्यान
सवाह अग्निवर्चो ज्योतिर्वर्च सवाह ज्योति सूर्यो ज्योति सूर्य सवाह। यहाँ राख्दै यो अर्घ उठाऊ। ओम आगतम मद श्रेष्ठ गरकारक इदम अर्घ मया देव जात वेद नमस्तु।
ए केराका पात कता छन् नि?
त्यहाँ अर्घ चढाइदियो। अर्घ चढाउनु त्यसरी होइन, अब जान्नु पर्यो नि त।
केराका पात हो उता।
अब पति पत्नी भएको यसरी।
चारवटा केरा ल्याउनु त, पात ल्याउनु यस्ता चारवटा ल्याउनु, चारवटा ल्याउनु।
ओम यही सूर्य सहस्रांशो तेजराशे जगतपति अनुकम्पे संभवते मृणार्घम दिवाकर। त्यहीँ राख्यो। ल भगवान सूर्यलाई नमस्कार गर। सूर्य नारायणाय नमः, भास्कराय नमः, दिवाकराय नमः। अग्निर्वर्चो जो सूर्यको किरण पृथ्वीमा लिएर आएर टक्कर भएपछि अग्निको उत्पादन हुन्छ है। ल अग्नि गायत्री मन्त्र पढेर जाने यसो फुक मारिदियो।
ओ दाइ
ल शिरमा लगाउने यसरी छोएर मनमे तर्पेत, वाचमे तर्पेत, चक्षुर्मे तर्पेत, श्रोतामे तर्पेत, तर्पेत मामे त्रिखन्दान।
हजुर हजुरको अनि बिहा गर्ने कता?
अब दान भनेको कुरा चाहिँ नि मनले कल्पना गरेर अर्पण गर्ने है, मुखले मन्त्र बोल्ने हैन।
ए जमाई ल
अब दशमी तिथौ शुक्रवासरे भानुवासरे अमुक राशि ते चन्द्रमासी कुम्भ राशि ते श्री सूर्य दीर्घ राशि देवगरौ यथा स्थानेषु गर गुण विशेषण विशिष्टाय अद्य। गोत्र जानेछौ कि
कस्तो हाम्रो कौडिन्य
त्यसभन्दा माथि
हाम्रो भनेको अरूको नाइ थाहा
तिम्रै त्यसभन्दा माथि पनि गोत्र हुन्छ। कौडल्ली, वासिष्ठी, मैत्रावरुण, त्रिपर्व, शुक्ल। हिजो पण्डितले सोध्नु भएन, बिहा गर्दाखेरि त सोध्छन्।
यहाँ यो खोला त
मैत्रावरुण, त्रिपर्व, शुक्ल चाहिँ शाखा अध्यन्तर्गत।
पुग्छ होला दिदी साइले,
तिम्रो नाम अरे थाहा के नाम? ख
खोम्दा
पुग्छ होला।
चन्द्रिकला, चन्द्रिका नाम्नः देव्यायम
चन्द्रिका
धागो ल्याउनु
अद्य कर्तव्यम श्रुति मृति पुराणोत फल प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थम सवाय अखिल विजय दुःख दरिद्र दौर्वाच दौर्मानस्य संसर्ग तरकाति भतुपाद शान्त्यार्थम बालगर सूर्य धनधान्य समृद्ध्यार्थम च चन्द्रिकला नाम देव्यायाम च सह विवाह उत्सव कर्मण तद्दिने ग्रह चतुर्थी कर्मणि यज्ञ कर्मणि यथा सामग्री जितो जेजाङ अधिकार प्राप्त्यार्थम।
ल यो तेलको पोको दिएर राख त नपोल्थुन पहिला त्यति। सागरले बनाउँथे के अरे हलो जुवा कता गयो? त्यो त बनाएको जुत्ता।
गाईलाई डोर्याएर दामलाई साथ दिने कि
हात अलि लामो गर त, हेर त गाई है ठुलै, फेरि गाईले हान्छ।
ल लिनु लिनु यो लिनु पर्यो नि।
डोर्याउने यो
ल नुना नि एउटा पैसा थपिदेऊ, केही कमी छ पूर्ति भओस् भनेर दान प्रतिष्ठा भन्छ यसलाई है। ल अब चाहिँ यहाँ गाईको पुच्छरले चाहिँ यता छेपिदिने है।
ल अब यी पाला तयार भयो कहाँ हो?
बालेर चाहिँ राखिदिनुहोस् चार कुनामा।
हो, यहाँ चार ठाउँमा बालिदिनु।
चार कुनामा।
ल हे यो फुलले चाहिँ यहाँ छेपिदेऊ।
अचेल त चतुर्थी पनि उतै बिहातिर भ्याउन थाल्यो।
लाइटर छैन हजुरकोमा नि त,
अपवित्रो पवित्रो वा सर्वगस्तं गतो विवा
मैले बिहा गराउँदा
लाइटर दिनु त।
यस्मरेत पुनरिकाक्ष सवाय भ्यन्तर सूची
चतुर्थी पनि भ्याउनु है भन्छन्। चतुर्थीलाई पहिला बिहा कर्म भ्याउने, त्यसको दक्षिणा गर्ने, होइन यसो बाल्नु र यसो दुनाले ढाकिदिनु न
पुण्डरीकाक्ष पुनातो आम। हे आचार्य ब्राह्मण, मैले केही पनि जान्दिनँ, यज्ञ कसरी गर्ने हो,
उहाँ बाल्यौँ
एक दाउरा लिङ्गामा हो कि
हजुरको वचनद्वारा चाहिँ नि मैले यज्ञ गर्दैछु भनेर चाहिँ यसो चाहिँ यहाँ
हो, म यहाँ हेरौँ न कति
पूजा गर्दाखेरिमा बाल्नुपर्छ के दान भगवान्लाई यो बिहाको बेलामा सबैलाई सम्झिनु।
फुल लगाइदिनु। नारायणं नमस्कृत्य नरं चैव देवीं सरस्वतीं व्यासं ततो जय मुदिरये।
ध्वजा बाँधिदिएको होला सबै कुल देवताको सँगै।
ल अब चाहिँ नि सबैभन्दा पहिले चाहिँ नि आचमनी जल उठाउने है।
के अरे आउनु त हजुरले बाल्नु त, म त नि सकिनँ।
अब यज्ञ सुरु हुन्छ है। आचमनी भनेको हातमा जल राखेर त्यहाँ नारायणाय नमः, नारायणाय नमः।
त्यो
ओम ऋषिकेशाय नमः भनेर हात धुनु।
हस्तौ प्रक्षाल्य हात धुने ऋषिकेशाय नमः। तिमीले पनि पहिला यता दिनु, ल आफूले पनि।
अङ्खरीमा त गुल्टिन्छ, यहीँ राख्छ नि
ठाडो बनाएर
र
यिनीहरूलाई नि बलियो चाहिँ जोडी बनाइदिनु पर्यो भनेर।
अब
एकछिन हेर, अब ओछ्यान अङ्खरीमा गुल्टिन सक्छ।
तिन पालि श्रेष्ठ मम पूजा ग्रहणम यावत पूजा गरी तावतम सुश्रूष प्रसन्न हे गणपति हजुरका परिवार सहित मेरो घरमा आगमन भयो। अग्रपूजा अथवा चाहिँ ग्रह चतुर्थी कर्म यज्ञ गर्नको निमित्त हजुरको अग्रपूजा हुने भएको हुँदा मैले हजुरलाई आह्वान गरेँ।
नुना छैनन् कि रङ त यहाँ ढाक्ने निभ्न त निभिया छैनन्, तेल धेरै हालेछु।
शुभ लाभ भनेका गणेशका छोरा रिद्धि सिद्धि भनेका गणेश र पत्नी गणेश समेत 5 परिवार चाहिँ मेरो घरमा आइबक्स्यो भने फुल ओ त्यो गणेश।
कहाँ
यो जोडी चाहिँ सधैँ यस्तै भओस् है। हल तान्ने।
छेउको मेलो पनि त लेख्न।
त्यसो भएर चाहिँ नि 5 ग्रास चाहिँ नि चढाउनु पर्ने खाना खानाभन्दा पहिले। प्राणाय स्वाहा, व्यानाय स्वाहा, प्रणाय स्वाहा, अपनाय स्वाहा, समनाय स्वाहा, उदनाय स्वाहा भनेर चाहिँ चढाउनु पर्ने। 5 ग्रास चाहिने। जल पिएपछि अमृत पस्तमसी होइन, यो चाहिँ नियमहरू बढी छन्। सबैभन्दा पहिले भाग गरेपछि चाहिँ नि अर्थुक नभए खाना पकाएपछि पनि त्यो अग्निमा हालिदिने। अग्निमा हाल्दा रिच, रिचेबाट धुवाँ, धुवाँबाट वायु, वायुबाट बादल, बादलबाट वर्षा, वर्षाबाट चाहिँ नि जमिन, जमिन आदिहरू सिँचन भएपछि चाहिँ नि त्यो यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यति हो। अब त्यो धेरै गर्नै पर्दैन, ज्ञानी नियम छ त्यही गरे हुन्छ। होइन? ल ल भयो, अब भयो, टिका बनाऊ। खै टिकाहरू छ नि भित्र, भयो भएन। अब त्यो घुमाएपछि अब त्यसलाई निकाल, निकालेपछि भाग गर होइन। हो त्यसो आधा भाग चाहिँ यता देउतापट्टि राख होइन, त्यो देउतापट्टिको चाहिँ नि त्यो देउताहरूको भाग हो है, हवन गर्ने भन्छ। अब त्यसलाई फेरि आधा गर होइन, आधा अन्नलाई दोष नदिएर म चाहिँ नि जनार्दन हुँ, जनार्दन मैले चाहिँ यो अन्नलाई ग्रहण गरेको छु भन्ने त्यस्तो भावनाद्वारा अच्युत गोविन्दाय नमः, गोविन्दाय नमः प्रत्येक आसमा गोविन्दको नाम लिँदै ग्रहण गर्दै गर्ने। त्यस्तो प्रकारको कहिले पनि बिमारी हुँदैन। अच्युत आनन्द गोविन्द नाम उच्चारण भेगजात न होइन। हाम्रा पाँच शरीरमा 5 प्राण छन्। अब त्यो थालीलाई दुईटा हातले समाएर पृथ्वी ते पात्रम द्यौरूपी दानम ब्राह्मण समुखे अमृते अमृते जुहामी स्वाहा भनेर चाहिँ पतिलाई दिनु थाली पक्रिने मन्त्र हो यो। नै अहिले यसो चाहिँ जल हातमा लिएर भुइँमा छोड होइन, अनि यसलाई रगडेर तिलक गर। लगाइदिएपछि भइगयो नि त। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। यहाँ गोबाजिर धनधान्य ऐश्वर्य हरिवती मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणा बुद्धिनाशस्तु मित्राणम उदयस्तव। सर्वबाधा विनिर्मुक्तो धनधान्य समन्विता मनुष्यमत्र श्रीमयते धनम धान्यम पशु बहुपुत्र लाभम शतसाम्बत्सर दीर्घमायु। यसा दानव घातिनी गिरे गया विन्ध्यालय वासिनी देवी खड्ग त्रिशूल चक्र डमरु दैत्यांश संहारिणी माता सर्वजनस्य भूषणकरी कंसस्य वज्रावली सा दुर्गा परिपूर्ण चन्द्रवदना बागेश्वरी पान्तु।
ए गुरु
अर्को काम पछि गर्ने।
हो नि त। उता के छ बाबु? ए यहाँ त हामीले जलखानीले शेरमानलाई अलिअलि पैसा दिएर जिन्दगी खान पाऊँ भन्ने चलन छ।
ल
उता के छ भन।
3 लिटर जलको 3000 रुपियाँ। होइन त्यस्तो हुँदैन।
पानी चाहिँ घरैको
10 मिनटमा त लाख कमाइदो रहेछ। म त बिहा गर्छु।
पहिला भात खाऊ मोटाऊ अनि बिहा।
कति जान्छ यसमा? कति जान्छ?
अब नछोड्ने पिर नमाने बाउ, अब नछोड्ने पिर नमान है, नछोड्ने पिर मान्न पर्दैन।
अब ल्याइसक्यौँ, हामीलाई ढुक्क छ।
पार्टीहरू छोड्छन् नाति।
अझ एकचोटि, दुईचोटि।
निस्किन्छ होला नि।
ल है, अब कति झर्छ।
सुख शान्ति पाए। ल ल ल, त्यो क्यास छ कि यहाँ? क्यास छ कि? क्यास छ कि यहाँ? ल कि हात थाप, क्यास छ कि यहाँ? ल कि ल, क्यास छ कि? क्यास छ कि हात थाप? क्यास छ कि?
छोराले हुन्न है, छोराले नमान है।
2 रुपियाँ।
हुन्न है, हुन्न।
अर्को हातले लिनु पैसा।
यताको हातले लिनु के पैसा? दाहिने हातले लिइरहेछ।
हुन्न है।
आँखा चिम्मा गर।
अब भयो होला न अब।
ए हजारको नोट झऱ्यो। ए झऱ्यो। ए 500 गएछ।
खै क्युआर? मोबाइलै छैन यहाँ। छैन, मोबाइल छैन। ल ल ल ल ल, खोलेर हेर भित्र। भित्र के छ? 1050-60 रुपियाँ गइसक्यो।
ल अर्को हजार। अब भयो है।
अब त भयो नि। अझै भएन।
उहाँ हेरेछन् भन्नै पर्दैन।
होइन कि हिजो सालीलाई 15, आज सालीको दिदीलाई त 20 हुन पर्यो नि।
धेरै भए फर्काइदियो। ल ल गन अब छोडेर फेरि रौदेउले।
ल भयो ल।
ल भयो।
छ के छ अब? 21 छ क्या अब? दुईटा हातले गर्न पर्छ कि खै?
बिन्ता उठ अब, फोटोसुट गर्न जाने हो, उठ अब।
फोटोसुट उठायो है।
ल बिन्ता ल।
भाइ नयाँ मोबाइल त पल्लै आइदियो क्या, यसोलाई बुकान दिनु।
बिन्ता गर्मी भयो होला।
भाउजूकै छिटो भयो कि? खै पनि त गाह्रै छ क्या।
भयो कि भयो?
फोटो खिचौँ है, फोटो।
होइन भयो कि?
छोप्न गीत छोप्नु हजुर। ल है त।
हामी जान लाग्यो ल। हबिबी come to Dubai, see you again.
Okay.
सादीवादी भ्याइयो नाक आएको टाढा लैजा। नाकले क्यामेरा घोचिसक्यो, मान्छेले मलाई खिचिरहेको।
हजुर।
मेरो नि आयो क्या।
तिमी पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, मैले हत्या गरेर के गर्ने,
सागर नाच न। नमस्कार, हामी तिरपाल बाँध्ने मान्छे।
विपुल ऐश्वर्य धनधान्य समृद्ध्यार्थम मनोकामना परिपूर्णार्थम इदानी वस्तुनि श्री भगवान परमेश्वर। त्यही भएर त काखा राखेको नि त, यिनी बिना त यज्ञ हुँदैन। म बाहुन बन्न मिल्दैन।
यो मेरो भयो।
हेर्नलाई पाइन्छ।
ल चाँडो तास खेला त कसले जित्दो रहेछ, म पनि हेर्छु यहाँ बसेर।
पाथिभरा रात 3 बजे।
फ्लास कि जुट?
फ्लास खेला, फ्लास।
भाउजू भाउजू भाउजू।
खै त पैसा त्यही पैसा राखेको। एककुन्टा सो गर्ने टक्कै एउटा एउटा। के छ खै? खै खै के छ?
अघि जितेको बेलामा हार्यो, अहिले हार्यो।
ल आएर फेरि ल दुईचोटि हार।
ए हुन्छ हुन्छ, हस् हस्,
दाम्पत्य जीवन सुखमय होस्।
हस् हस् बुवा, हस्।
होइन, हाम्रा त बुढीले तास खेलेदेखि गाली गर्छन् नि।
त्यसले त आफैले खेलाउँछ।
ल आयो।
गहना गरुङ्गा भयो, धान्न नसकेर निकालेर ल्याएको।
हो र?
घाँटी मसिनो भयो अरे, गहना धेरै भयो, त्यही भएर झिकेको। घाँटी मसिनो छ।
हजुर राम्रो हुन्छ एकदम।
एउटा यता खस्या कि यहाँ।
बस्दैन।
आमाले सक्नुहुन्छ कि?
आमाका हातै सन्चो छन् कि पाथी भर्नु भएको छैन?
माग्लाएर कि राजन
एउटा त सन्चो भइसकेको छ, एउटा अब सन्चो हुने।
अब पाथी भरेपछि सन्चो।
ओके छ त।
हेर्नु भएको छ?
अब तिमीले पनि सँगै भर सँगै खन्याउने पर्दैन।
मान्छेलाई पनि ब्यागमा आउनुहुन्छ, पिरमान्नु भयो।
बाबा कतातिर हो?
बाबा त आधातिरै त हो नि।
त्यो टिप दिउँ न, हजुरआमाको टिप दिइहालौँ। हात मुनि छ के? हात मुनि छ के?
नाति पनि हजुरआमाकै पक्षको।
ए भ्याइ ए। मैले गरिदिन्छु यहाँले हौ।
जसरी पनि जित्नुपर्छ है नयाँ मान्छे।
गाउँमै हो कि माइतपट्टितिर? गाउँ होइन।
होइन, यो समायोजन गरेको होइन। 10-11 वर्ष।
ल ल ल ल ल,
खै खै घमासान खै। खै ज्यान उता जिताएको क्या घमासान?
ए देखाउन पाइने।
ए भएन यो त।
ए उता उता।
ल है घमासान। ल है, हो त्यो हो के घमासान।
ल है।
ए राजा, खाँदा आएन, खाँदा आएन खै।
हो त्यसो दुईटा हातले खोजिरह, यता राखिदेऊ न सम्हाल्ने हामी।
माइली बाबुलाई त तिन चारवटी बुहारी एकैचोटि ल्याएर भरे पनि जित्नुहुन्छ अब।
अलिअलि जितिन् जनाइ फेरि मैले।
तिम्रै बढीमा 10 भनेछन् जनैलाई।
बराबरमा जनैको मैले खै जनाइ यिनले अहिले हाम्रो
जनैको भाउ 10
फाइनल एन्ड लास्ट।
ल है।
ल ल ल ए 10 रुपियाँ।
ए मिलेन मिलेन। होइन, जित्न भनेर यता मतिर पो हेर्नु
दुलैले झन्डी गरेर रद्द भयो।
भाइ माओलाई पुरै मम्मीया बक्सी गयो कि कसो भयो? ल भाजु भयो भनेपछि समा भयो।
ल जनै समा जनै।
ल जनै जनै हो। यो घमासान हो है, घमासान। ल है।
खै छेउतिर गयो क्या?
अहिले तिमीले जित्ने रहेछ लास्ट। अब तिमी अब सबै तिम्रो यो के अरे होइन, मैले हारे पनि अब हाल्ने चाहिँ मै
केही त होइन है, मुखले भने पनि मनले त जित्न खोजिरहेको छ, मनले जित्न त खोजिरहेको छ।
तिनीहरूले जितिन्।
जनै यता छ नि।
जनै यता छ।
ल एक फेर नाच्नु पर्यो। ए गुड। ल
कल जित्यो होला। यसो गेस गर्नु, कल जित्यो होला।
ल ल ल ल
अब त बुहारी आउँछ, सासूलाई बोकेर
होइन, एकछिन नानीलाई हामीले साइड लाउँछौँ, तिमीले बोक्नै पर्यो।
नफाल्दा हुन्थ्यो। बोकेर डुलाउन पनि नफाले हुन्थ्यो।
भएन,
होइन, ड्युटीको मात्रै सुनाउँ न दिदी, डिस्टर्ब नगर्नु। एकछिन एकछिन, यो त चलिरह्यो, यो पनि पाथीजो हो के, अरूले डिस्टर्ब नगर। म
बोकेर डुलाउन हुन्थ्यो, ढिका मुनि नफाले हुन्थ्यो।
ल
भन अब तिमीले, अब तिमीले भन, तिम्रो हक के भन। भन।
होइन, भन्न त भन।
सकेसम्म रुनलाई पार्दिन, उजालेर कतै नि फाल्दिन।
अब भाउजूको पालो।
अब मैले के भन्ने?
हजुर, भन्नु पर्यो।
सबैभन्दा राम्रो खुसी मलाई त्यही छ, मेरो प्यारी बुहारी विनिता।
ओहो,
एउटा गीत भनिदेऊ न।
यो त भएन कविता।
बाबुले ल्याएको झोला मैले खोल्न होला कि नहोला?
बाबुले ल्याएको झोला मैले खोल्न होला कि नहोला, बाबुले ल्याएको झोला खोल्न होला कि नहोला, यो झोला सानोलाई दिने हो, आमालाई
यता
यताको।
खोलाउला नि बाबुले सिलाएर होइन, सिलाएर के खोलाउला नि सबजना मिलेर।
अब भाउजू अझ एउटा दुइटा, अझ एउटा दुइटा, अलिकति पानी खुवाउनु पर्यो, मम्मीलाई मुख सुक्यो के।
तर गाली गर्दा त गुड भन्दिन्न,
बुझ्नु भएन भने इङ्ग्लिसमा गाली गरेर गुड गुड भन्नु भयो।
अब भयो, अब मुख हेर्ने कार्यक्रम गरौँ बाबुहरू।
है, इङ्ग्लिसमा गाली गर्ने भने गुड गुड भन्यो भयो क्या तपाईँ।
म त भन्छ नो नो भन्छु, नो नो भन्छु।
ल मैले जान्नु भएको थियो कि विनिता फेल हुने बेर छैन इङ्ग्लिसमा, फेल हुने बेर छैन इङ्ग्लिसमा।
मजाले आमा छोरी ल।
बाबु आऊ।
ए मादल बजाउँछु नारी।
माला यहाँ के?
बाबुलाई ल नानीलाई लगाइदिनु पऱ्यो कि टिको लगाइदिनु के।
त्यो
अलि अनुहार
हो नि त।
यता ल्याउनु।
हे बच्चै रहेछौ आऊ पहिले सिकेर देखाउ मास 2 मिनेट टिकेर तारासँगै छन् बिर्स्यौ कि मायाले मैले लागेको गुण आऊ पहिले सिकेर देखाउ मास 2 मिनेट टिकेर तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लागेको गुण बिर्स्यौ कि मायाले।
हे फुर्ती नलाउ मजाले पेलिन्छ, सात रात सात दिन परेनी खेलिन्छ, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण मजाले पेलिन्छ, सात रात सात दिन परेनी खेलिन्छ, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
मसित जान्छौ तारासँगै बिर्स्यौ कि मायाले मैले लागेको
रानी खराकमा मादल बजाउन जान्ने बुहारी थिएनन्, अहिले मेरी बुहारी मादल बजाउन जान्ने मलाई साह्रै खुसी लागेको छ।
हजुर ल तपाईँहरू ताली बजाउनु,
तिनीहरूको चिरञ्जीवी आइ भओस्, सय जुनीसम्म तिनीहरूको दम्पति सुखीसित बिताओस्, सहस्र भओस्, पुराइका भौन्, बा आमालाई हेला कहिल्यै नगराउन्। यहाँभन्दा खुसी म हुन पर्ने केही ठाउँ छैन।
ताली बजाउनु।
प्यारो छोरा राजन नेउपाने, प्यारी बुहारी विनिता नेउपाने,